ल यहाँ हेर्नुस् त साथीहरू, कति गजबको हेर्दै खाउ खाउ लाग्ने एकदमै स्वादिलो अचार बनेर रेडी भएको छ। सो आज म हजुरहरूसँग पोलेर बनाएको भिन्डी र गोलभेडाको एकदमै स्वादिलो मुखै रसाउने अमिलो पिरो टक्कको परेको अचारको रेसिपी सेयर गर्न जाँदैछु। आशा छ हजुरहरूले आजको यो रेसिपी धेरै नै मन पराउनु हुनेछ। सो वेट के को गर्नु, फटाफट आजको एकदमै स्वादिलो भिन्डीको अचारको रेसिपी सुरु गरौँ। हेलो नमस्ते अस्सलाम वालेकुम friends, welcome back to Nepali Sahi's food corner. आजको एकदमै स्वादिलो भिन्डीको अचार बनाउनको लागि एकदमै कलिलो मैले राम्ररी पखालेको भिन्डी लिएकी छु। यो लगभग एक पाउ जति भिन्डी होला। साथीहरू, भिन्डीको अचार बनाउने सबैको आआफ्नो छुट्टै तरिका हुन्छ। यसरी एकचोटि हजुरहरूले भिन्डीलाई आगोमा पोलेर अचार बनाएर ट्राई गर्नुहोला, यति स्वादिलो बनेर तयार हुन्छ नि साथीहरू, पक्कै पनि ट्राई गर्नुहोला। सो अब भिन्डीलाई पोल्नु पर्ने हुन्छ। सो हामीले के गर्छौँ भने एकैचोटि यो पोल्न त गाह्रो हुन्छ। सो ग्यासमाथि जाली राखेर दुईचोटिमा हामीले यसरी पोलेर तयार गर्छौँ। दुवैतिरबाट पल्टिँदै हामीले भिन्डीलाई एकदमै मजाले कालो कालो हुने गरी पोलेर तयार पार्ने। सो फाइनली साथीहरू, केही बेरमै यहाँ भिन्डी चाहिने एकदमै मजाले कालो कालो हुने गरी पोलेर अब रेडी भइसकेको छ। साथै यो नरम पनि भइसकेको छ। त्यसै गरी हामीले बाँकी रहेको भिन्डीलाई पनि यसरी नै कालो कालो हुने गरी पोलेर रेडी पारिहाल्छौँ। यसरी पोलेर बनाएको अचारको स्वाद चाहिने एकदमै स्मोकी हुन्छ साथीहरू। यहाँ अब हजुरहरूसँग कुरा गर्दा गर्दै मैले जम्मै भिन्डीलाई पोलेर अब रेडी पारिसकेकी छु। अब हामीले फेरि पनि सेम जालीमा दुईवटा मिडियम साइजको गोलभेडालाई चाहिने यसरी नै कालो कालो हुने गरी पोलेर तयार पार्ने। यहाँ अब साथीहरू केही बेरमै गोलभेडा पनि मजाले पोलेर अब रेडी छ। अब हामीले ग्यासमा फेरि पनि प्यान बसालेर थोरै तोरीको तेल तताउने। तेल तातिसकेपछि थोरै चप गरेको लहसुन र 3वटा जति सुकेको रातो खुर्सानी राखेर रातो रातो हुने गरी पकाउने। यहाँ अब खुर्सानी र लहसुन चाहिँ एकदमै मजाले रातो रातो हुने गरी रोस्ट भइसकेको छ। अब हामीले कुनै एउटा सानो खलमा रोस्ट गरेको लहसुन र खुर्सानीलाई राखेर मजाले मसिनो हुने गरी क्रस गरिहाल्ने। लहसुन र खुर्सानी यसरी राम्ररी क्रस गरिसकेपछि हामीले अघि पोलेको गोलभेडाको चाहिने बोक्रा फालेर यसलाई दुई दुई टुक्रामा हुने गरी काटेर खलमा राखेर हामीले लहसुन र खुर्सानीसँगै एकदमै मसिनो हुने गरी क्रस गरिहाल्छौँ। हजुरले यसलाई मिक्सरको जारमा राखेर पिस्न पनि सक्नुहुन्छ, तर यसरी क्रस गरेको चाहिने गोलभेडाको फ्लेभर छुट्टै हुन्छ, एकदमै मिठो हुन्छ। यहाँ अब साथीहरू गोलभेडा पनि एकदमै मजाले मसिनो हुने गरी क्रस भइसकेको छ। सो अचार बनाउने सबै सामग्री रेडी छ। अब अचार बनाउन सुरु गरौँ। सो सुरुमा हामीले यसरी पोलेर राखेको भिन्डीलाई यसरी सानो सानो टुक्रामा हुने गरी पहिला काटेर तयार पारिहाल्छौँ। यहाँ अब जम्मै पोलेको भिन्डी काटेर रेडी छ। अब हामीले एउटा मिक्सिङ बाउलमा जम्मै काटेको भिन्डीलाई राख्ने। त्यसै गरी मैले यसरी मसिनो र लाम्चो हुने गरी काटेको एउटा सानो प्याज राख्दैछु। त्यसै गरी यहाँ मैले थोरै मसिनो हुने गरी काटेको काँक्रोलाई पनि राखेँ। त्यसै गरी 3वटा जति अलि पिरो खाले हरियो खुर्सानीलाई यसरी बीचबाट काटेर राख्दैछु। अब चाहिने हामीले खलमा क्रस गरेको गोलभेडा, लहसुन र खुर्सानीको चाहिने पेस्टलाई हामीले यसमा राखिहाल्छौँ। त्यसै गरी मैले यसमा अब स्वादअनुसार नुन राख्दैछु। साथै म यहाँ भुटेर पिसेको 1 चम्चा जति आलस राख्दैछु। त्यसपछि अब म यसमा चाहिने थोरै काटेको धनियाँको पत्ता पनि राख्दैछु। अब यो अचार बनाउँदा छुटाउनै नहुने हामीले यसमा 1 चम्चा जति लगभग काँचो तोरीको तेल राख्ने। हजुरहरूले यो अचारलाई मेथी फुराएर झान्न पनि सक्नुहुन्छ, तर मलाई पर्सनली यसरी भिन्डी र गोलभेडाको अचार बनाउँदा काँचो तोरीको तेल नै एकदमै मिठो हुने भएकाले मैले काँचो तोरीको तेल राखेकी छु। साथीहरू यहाँ मैले एउटा जति कागतीको रस पनि मिसाएकी थिएँ, जुन कि भिडियो बनाउन म बिर्सेकी छु। हजुरहरूले यहाँ एउटा सानो कागतीको रस पनि राख्नुहोला। अब हातको सहायताले सबैलाई एकदमै राम्ररी मिक्स गर्ने, यो हातले नै एकदमै मजाले मिक्स हुन्छ।
सो फाइनली साथीहरू, राम्ररी मिक्स गरिसकेपछि यहाँ हाम्रो मुखै रसाउने एकदमै स्वादिलो अमिलो पिरो टक्कको परेको भिन्डी र गोलभेडाको अचार अब खानाको लागि रेडी छ। हजुरहरूले हेरिराख्नु भयो होला यो कति डिलिसियस बनेर तयार भएको छ। यो हेर्नमा जति डिलिसियस छ नि साथीहरू, खानामा पनि उतिकै नै एकदमै मिठो हुन्छ। हजुरहरूले एकचोटि पक्कै पनि ट्राई गर्नुहोला। यसरी बनाएको हामीले गोलभेडा र भिन्डीको अचारलाई भेज ननभेज खानासँग एज अ साइड डिस serve गर्न सक्छौँ। साथै यो अचारलाई हामीले रोटी पुरी परौठासँग पनि खान सक्छौँ। सो साथीहरू, मैले जाने अनुसार आज हजुरहरूसँग पोलेर बनाएको भिन्डीको अचारको रेसिपी सेयर गरेँ। हजुरहरूलाई कस्तो लाग्यो प्लिज मलाई कमेन्ट बक्समा पक्कै पनि भन्नुहोला। साथै भिडियोलाई एउटा लाइक गरेर च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। अब म हजुरहरूसँग एउटा नयाँ रेसिपीको साथ फेरि पनि भेट्ने नै छु। Till then take care, bye.